आदरणीय दर्शकवृन्द नमस्कार। तपाईहरुलाई हाम्रो यस युट्युब च्यानलमा हार्दिक स्वागत छ। यति बेला मिडिया र चौतर्फी चर्चाको विषय बन्न पुगेको छ पूर्व सचिव अर्जुन कार्कीकी पत्नीको हत्या। आज हामी यही विषयमा रहेर तपाईहरु माझ के के सत्य तथ्यहरू देखिएका छन् ती सत्य तथ्यहरू लिएर आएका छौँ। कृपया हाम्रो यस भिडियोलाई अन्तिमसम्म हेरेर उचित प्रतिक्रियाहरू दिनुहोला। पूर्व सचिव अर्जुन कार्कीकी पत्नी मुना कार्कीको हत्या गरेर आत्महत्या गरेका विजय चौधरी र मुनाको मोबाइल महाराजगञ्ज स्थित नेपाल प्रहरीको फरेन्सिक ल्याबमा पठाइएको छ। मोबाइलमा के कस्ता गतिविधि गर्थे भन्ने विषयको अनुसन्धान गर्न चौधरी र मुनाको मोबाइल फरेन्सिक ल्याबमा पठाइएको छ। सीसीटीभीमा विजयले नै मुनाको हत्या गरेको पुष्टि भए पनि अरू पनि कुनै कसैको संलग्न थियो कि भन्ने आशंकाका आधारमा मोबाइललाई फरेन्सिक ल्याबमा पठाइएको छ। फरेन्सिक ल्याबमा मोबाइलमा के के चिजहरू थिए, फोटोहरू खिचेर डिलिट गरेको थिए कि कुनै भिडियो हेर्ने गर्थ्यो कि भन्ने विषयमा अनुसन्धानको लागि पठाइएको हो। विजय चौधरीले सामसुङको भिडियो र फोटो खिच्न मिल्ने एन्ड्रोइड मोबाइल चलाउने गरेको प्रहरीले जनाएको छ। उनले मोबाइलमा कस्ता खालका फोटो खिच्थे, इन्टरनेटमा कस्ता फोटो भिडियोहरू खिच्थे, कस्ता भिडियोहरू हेर्थे, कोही बाहिरी मानिसले सामाजिक सञ्जालको माध्यमबाट कुनै कुरा सिकाइरहेको छ कि भन्ने विषयमा अनुसन्धानको लागि पठाइएको हो। प्रहरीले अनुसन्धानको अधिकांश पक्ष सकिएको जनाएको छ। सीसीटीभी फुटेज लगायतका सबै पक्षलाई हेर्दा विजयले मुनाको हत्या गरेको देखिएको छ। त्यसबाहेक पनि विजयलाई कसैले सिकाएको छ कि भन्ने विषयमा अनुसन्धान चलिरहेको महानगरीय प्रहरी परिसरले जनाएको छ। विजय चौधरीका बुबा जीवन चौधरीले महानगरीय प्रहरी परिसर ललितपुरमा घटनाको सत्य तथ्य अनुसन्धान गरी दोषीलाई कारवाही गरी पाऊँ भन्दै जाहेरी दिएका छन् भने अर्जुन कार्कीले पनि घरमा ठिकै रहेकी पत्नीको हत्याको रहस्य पत्ता लगाएर दोषीलाई कारवाही गरी पाऊँ भन्दै जाहेरी दिएका छन्। दुवैतर्फबाट घटनाको अनुसन्धान गरी सत्य तथ्य पत्ता लगाउन भन्दै जाहेरी परेको छ, एसएसपी राईले भने। बुधबार विजय चौधरीका बुबा जीवन चौधरीले शव बुझेर दाङ लगेर दाह संस्कार गरेका छन् भने अर्जुन कार्कीका परिवारले पनि मुनाको दाह संस्कार गरेका छन्। प्रहरीले मृतक दुवैजनाको पोस्टमार्टम समेत गरेको छ। मुनाको घाँटी थिचेर मृत्यु भएको पोस्टमार्टममा देखिएको अनुसन्धानमा संलग्न प्रहरी अधिकारी बताउँछन्। ललितपुर परिसरका प्रमुख राईले चौधरीको पोस्टमार्टमको रिपोर्ट आइ नसकेका कारणले के कारणले मृत्यु भयो भन्ने बताउन नसकिने बताए। मुनाको आँखामा निलो दाग, टाउकोमा चोट र घाँटीमा डोरीको डाम देखिएको थियो। गत सोमबार ललितपुरको सानेपामा पूर्व सचिव अर्जुन कार्कीकी पत्नीको हत्या गरी उनकै घरमा काम गर्ने दाङका विजय चौधरीले आत्महत्या गरेका थिए। अचेत अवस्थामा फेला परेकी मुना अधिकारीको सानेपाकै स्टार अस्पतालमा मृत्यु भएको थियो।